याङलेसे गुफा भन्छ है। याङलेसे भनेको यो गुफाको नाम। यहाँ गुरु रिन्पोछे चाहिँ यहाँ ध्यान गर्नुभएको ठाउँ। यो गुफाभित्र गुरु रिन्पोछेको अब उषा उहाँको श्रीपेशको जुन छाप पनि छ योभित्र है। अब सुरुमा गुरु रिन्पोछे यहाँ पाल्नु भएपछि अनि यहाँको नाग चाहिँ ईर्ष्या गरेर 3 वर्ष पानी नपरेको भने नाकि मैले सुनेको थिएँ नि त। पछि गुरु रिन्पोछे साधना गर्दाखेरि नागले बाधा पुऱ्याउन आएको अरे कि, अनि त्यसपछि गुरु रिन्पोछेले चाहिँ वज्र किलाया हिर्काएर नागको टाउको फुटाइदिएको छ नि। यहाँ हेर्नु त, ऊ ठ्याक्कै नागको टाउको फुटेको छ नि तल रूपमा, अनि ढुङ्गामा परिणत भएको भन्छ कि यो। अनि त्यो ठ्याक्कै त्यो बिचमा वज्र किलायाको शेष पनि छ भन्छ। अब हिन्दूहरूले चाहिँ यसलाई शेष नारायण कामधेनु गाईको थुन हो, गाईको थुन हो भन्छ कि। टाइम टाइममा यो बिचबाट पानी पनि बग्छ।
कामधेनु गाई यही हो।
ओ उनीहरूले चाहिँ कामधेनु गाई हो, ओ त्यो गाईको थुन चाहिँ त्यो हो भन्छ। कामधेनु गाई भने थाहा छ तपाईँहरूलाई?
छैन नि।
कामधेनु गाई भनेको देवलोकको गाई हो। कामधेनु गाई चाहिँ कस्तो भन्दाखेरि जे चाहेको छ दुध दुहेको जस्तो हामीले दुहुन मिल्छ अरे क्या त्यो। उसको त्यहाँबाट दुह्यो भने जे चाहिन्छ पाउँछ क्या त्यो। त्यसलाई चाहिँ कामधेनु गाई भनेको है। अनि गुरु रिन्पोछेले यहाँ चाहिँ वज्र किलाएको साधना गर्नुभएको खास। अनि यहाँबाट इन्डियामा त्यो पठाएर भने नि अघि मैले होइन, चेलाहरू कुला कुसे जिल्ला जस्तो दुईजना पठाएर अनि वज्र किलाएको अब ढाकेक मेङ्गा भन्छ है, बाधाहरूलाई हटाउने खालको क्रोधी खालको किताबहरू उहाँ नेपालमा ल्याएर त्यहाँबाट उहाँले साधना गरेर यहाँदेखि चाहिँ माथि असुरामा जानुभएको रहेछ नि त। अब तपाईँहरूले यहाँ माथि हेर्नु त वज्र किलाया ठ्याक्कै निस्केको छ यो ढुङ्गामा हेर्नु न, चट्टानमा माथि वज्र छ तर तीखो छ नि, त्यो आफै उत्पन्न भएको पहिल्यैदेखि थियो नि यो। ए हेर्नु ठ्याक्कै वज्र किलाया चाहिँ हेर्नु त्यहाँ तपाईँहरूले। ओ विश्व नि ठ्याक्कै दोर्जे फुलको चाहिँ हेर्नु न। महामुद्रा। अब गुरु रिन्पोछेले महामुद्रा सिद्धि पनि यहीँ प्राप्त गर्नुभएको है। अनि यो पहाड चाहिँ उहाँहरूले हेर्दाखेरि एकदमै पवित्र भूमिको रूपमा उहाँले चाहिँ अब इन्डियामा वज्रयोगिनीबाट वाङ लिनुभयो नि त। महामुद्राको वाङ लिएपछि साधना गर्नको लागि कुन ठाउँ सबैभन्दा योग्य रहेछ भनेर परीक्षण गर्दाखेरि यो ठाउँ भेटाउनु भयो क्या। अनि गुरु रिन्पोछे यहाँ पाल्नु भएर साधना गर्नुभएको है वज्रकिलाको।
एकछिन मम्मीका ऊ पर सोनाम दादालाई भन न, ऊ पर ऊ।
अनि सिद्धिहरूमध्ये सबैभन्दा उत्तम सिद्धि भनेको थियो नि त, सबैभन्दा माथिको सिद्धि अब के भन्छ बोधि ज्ञान भनौँ न, महामुद्रा सिद्धि भन्छ। सिद्धिमा चारवटा छ नि त, विभाग सिद्धि, अनि लुन्डुप रिग्जन आयु सिद्धि, आयु सिद्धि चाहिँ हलिसेमा भयो होइन। त्यसै गरेर चाहिँ अब विभाग सिद्धि भयो, अनि महामुद्रा सिद्धि, त्यो मध्ये अनि महामुद्रा सिद्धि चाहिँ अन्तिम सिद्धि हो। त्यही कारण अघि मैले भनेको थिएँ नि, ज्याडो रिन्पोछेले भन्नुहुन्छ इन्डियाको बोध गया र यो बराबर भन्ने कारण त्यो। इन्डियाको बोध गयामा चाहिँ सूत्रको बुद्ध बुद्धत्व प्राप्ति गरेको, यहाँ चाहिँ तान्त्रिक बुद्ध भनौँ न, वज्रयानको बुद्ध गुरु रिन्पोछेले सिद्धि प्राप्त गर्नुभएको ठाउँ। अनि यो पहाडहरूमा चाहिँ करोडौँ निधिहरू लुगाउनु भएको छ अरे वज्रकिलाहरू है। अनि यो ठाउँ चाहिँ एकदम शुभ मङ्गल ठाउँ, एकदम पवित्र ठाउँको रूपमा लिएर चाहिँ उहाँ पाल्नुभएको। अनि तपाईँहरू अहिले अब यहाँ गुफा दर्शन गर्नुहोला, अनि यहाँ दर्शन गरेर प्रार्थना गर्नुहोला। हस्, गुफाभित्र बिस्तारै एउटा एउटा गरेर छिर्ने, फेरि चिप्लेला।